नमस्ते सम्पूर्ण किसान साथीहरूमा म राम थापाको तर्फबाट। लामो समयदेखि कुखुराहरूमा देखिएको समस्याहरू अझै पनि सफल हुन सकेको छैन, समस्याको पहिचान हुन सकेको छैन। कुखुराहरू बिरामी भएको अहिले 10-12 दिनभन्दा पनि बढी भइसकेको छ र कुखुराहरू यसरी दैनिकी 10 देखि 40 सम्म मर्ने गरेका छन् र औषधिहरू पनि हामीले धेरै नै खर्च गरिसकेको छ। औषधिमा पनि कुखुराहरू अझै झोक्राउने, मर्ने, दैनिकी 30 देखि 40 वटा दैनिकी कुखुराहरू मृत्यु भइरहेको छ र यसरी झोक्राएर बस्ने, खुट्टाहरू सुक्दै जाने गरिरहेको छ। र पोखरामा रहेको एकदमै ठुला ठुला भेटनरी डक्टरहरूलाई पनि देखाइयो र सरकारी ल्याबमा समेत लगेर पनि चेक गरियो, तर रोगहरूको अझै पनि निर्मूल पार्न सकिएको छैन। कसैले भन्छ इकोलाई भएको हो यिनीहरूलाई, कसैले भन्छ किडनीमा प्रब्लम भएको, कसैले भन्छ यसलाई सिआरडी र टक्सिन छ भनेर, कसैले भन्छ गम्बारो छ भनेर, सम्पूर्ण भनेअनुसार सम्पूर्ण औषधिहरू चलाइयो, तर पनि रोगहरू भनेको ठाउँको ठाउँमै छ। मृत्युदर एकदमै छ कुखुराहरूमा। यसरी आँखाहरू सुन्निने, आँखाहरू नदेखिने, यसरी झोक्राएर बस्ने, घाँटीहरू बजाउने रोगहरू यसरी छ, देख्न सक्नुहुन्छ भिडियोमा। आज यो कुखुराहरू 25-26 दिनको भइसक्यो, बिटु दाना खाने बेला हुन लागिसक्यो, तर कुखुराहरूको अवस्था हेर्दा फेरि अझै चल्लै जस्तो छ। B1 दाना 10 बोरा सकिसक्ने दिनहरू हो, यो भ्याइसक्नुपर्ने दिन हो, तर अझै 20 बोरै दानाहरू बाँकी छ। दानाहरू पनि खाएको छैन र यिनीहरूको वेट पनि आएको छैन। मेन कुरा त वेट आउनु नआउनु भन्दा पनि यिनीहरूको रोगहरू चाहिँ के हो पत्ता लगाउनै सकिएन। अब कहाँ लिएर जाने अब यी कुखुराहरू जाँचाउनको लागि? सरकारी ल्याबमा लैयो, सरकारी हस्पिटल भेटनरीमा मतलब चेक गर्ने ठाउँमा ल्याबमा लैयो। अब मान्छेहरूको एउटा विश्वास भनेको सरकारी ल्याब हो है, अब त्यहाँ पनि लैयो, त्यहाँ लग्दा पनि यिनीहरूको पहिचान हुन सकेन। लयो उहाँ लयो भएको रहेछ, ल यो औषधि खुवाउनु भनेर अब महँगो महँगो औषधिहरू हामीले अब किनेर खुवाइन्छ। अब 3-4 दिन हामीले अब त्यही औषधि खाएर हेर्नै पर्यो, विचार गर्नै पर्यो। त्यो हेर्ने विचार गर्ने समयमा दैनिक 40-50 वटा कुखुरा मर्छ। अब फेरि मर्यो, फेरि अर्कोमा लिएर जान पर्यो। अब त्यसमा एकचोटि लगेपछि अब त्यसमा विश्वास भएन, औषधिले काम नगरेपछि अनि फेरि अर्को भेटनरीमा यस्तो जानिछ है भनेर अर्को भेटनरीमा लिएर गयो। उसले फेरि अर्कै रोग भन्छ, ल यो औषधि खुवाउनु 3-4 दिनसम्म र भएन भने फेरि लिएर आउनु भन्छ र हुँदैन। फेरि त्यसरी नै दैनिक 30-40 वटा कुखुराहरू मर्छ। फेरि त्यहाँकोले भएन भनेर अर्कोमा लिएर गयो, अर्कोमा पनि सेम प्रब्लम त्यही भन्छ र त्यसरी औषधि खुवाउँदा खुवाउँदा 40-50 हजार त औषधिमै सकियो, तर कुखुराहरू भनेको जहाँको त्यहीँ छ। यसको समस्या भनेको रोगहरू भनेको जहाँको त्यहीँ छ। अब कहाँ लिएर जाने? अब यसरी त अब यो कुखुराहरू अब त यही गतिले मर्दै गयो भने त अब कुखुराहरू त सकिन्छ है। अब हजुरहरूलाई म देखाउँछु हल्का लक्षणहरू यिनीहरूको। अब देख्नु यिनीहरूको यो घाँटीहरू, यो निल्ने ठाउँको नसाहरू सबै ऊ भएको सुन्निएको छ। अब यसरी झोक्राएका छन्। कसैका यी आँखाहरू यसरी बन्द भएको छ। यताको आँखा यी पूर्ण रूपले बन्द भइसकेको छ आँखा भने कोही सास फेर्न एकदमै गाह्रो गरेर बसेका छन्, कोही भ्याकुताको बच्चा कराए जस्तो गरेर, कोइली चरा जस्तो कराएर बसिराखेको छ, देख्न सक्नुहुन्छ। यिनीहरू हेल्दी कति पनि छैनन्। यिनीहरूको आँखाहरू हेर्नुहोस्, सबै हेर्नुहोस् है, यसरी आँ गरेको हुन्छ, हेर्नु सक्नुहुन्छ। यसरी एक दुई दिन यसरी झोक्रायो। ल हेर्नुहोस् है यसको आँखाहरू, ल हेर्नुहोस् यसको आँखाको प्रब्लम पनि यस्तो है। ल हेर्नुहोस् अझै यताको। र उपचार गर्दा गर्दा अब थाकिसक्यो, तर रोग भनेको जहाँको त्यहीँ छ। पैसा पनि सकिने, कुखुराहरू पनि सकिने जस्तो भइसकेको छ। के यो पोखरामा, यो कास्की जिल्लामा के रोगको पहिचान गर्ने एउटा राम्रो डक्टर छैन त? के यसरी रोग आयो भने पहिचान नगरिकन, रोगको पहिचानै नभइकन किसानहरूले ठुलो क्षति भोग्नुपर्ने हो त? के यो कुखुराहरूमा लागेपछि रोग पत्ता लगाउने कुनै उपकरण, कुनै मेसिनहरू, कुनै ल्याबहरू छैन त कास्की जिल्लामा? के रोग लागेपछि किसानहरूले नोक्सान बेहोर्नै पर्ने हो कि यसको उपचारहरू छैन? कहाँ लिएर जाने अब यी कुखुराहरूको उपचार गर्नको लागि? यो रोग लागेको हो, यो औषधि खुवाएर ठिक हुन्छ भन्ने डक्टरहरू, भेटनरी डक्टरहरू कता होला त? के कास्की जिल्ला बाहिर लिएर आउनुपर्ने हो यो कुखुराहरू? हेर्न सक्नुहुन्छ यसरी झोक्राएर बसेको छ र सास फेर्न पनि यस्तो गाह्रो भएर यसरी बसेको छ। प्रायः जसो कुखुराहरू यसरी बस्ने अनि एक दुई घन्टापछि यिनीहरू मर्ने गर्दछ। र अहिले यो राम्रो देखिएको कुखुरा पनि अब भोलि अर्थात् यो भरेतिर फेरि यसरी नै झोक्राएर बस्छ र मृत्यु हुन्छ। यसरी कुखुराहरू ठुलै सङ्ख्यामा मरिसकेको छ र यो रोग लागेको देखा परेको पनि कति 12-13 दिन भइसकेको छ। 12-13 दिनसम्म मैले 4वटा भेटनरी डक्टरकोमा लगेर एउटा सरकारी ल्याबमा लिएर गएँ र चारवटै ल्याबमा लिएर जाँदाखेरि चाहिँ फरक फरक लक्षणहरू देखाउनु, फरक फरक रोगहरू भन्नुभयो र फरक फरक औषधि पनि दिनुभयो। चारवटै भेटनरी डक्टरले चारवटै रोग भन्नुभयो र चारवटै भेटनरी डक्टरको सल्लाह अनुसार चार थरीकै औषधि पनि खुवाइयो। औषधि निकै महँगो महँगो खुवाइयो, तर अब सबै चारवटैको औषधिले काम गरेन। फाइनली कुखुराहरू जस्ताको तस्तै मृत्युदर छ, झोक्राउने गरिराखेको छ। ल देख्न सक्नुहुन्छ यसरी यसको गालाहरू पनि यसरी फुलेको छ, सुन्निएको छ। ल अब यदि हजुरहरू यो भिडियोमा देखेर अथवा मैले भनेको कुराहरू हजुरहरूले सुनेर भिडियोमा कुखुराहरूको अवस्था देखेर अनुमानले भन्न सक्नुहुन्छ भने कृपया कृपया भन्नुहोला, किनकि कुखुराहरूको रोगको पहिचान नहुनाले साह्रै दुःख पाइयो, खर्च पनि भयो, दुःख पनि साह्रै भयो। कृपया भनिदिनु होला यिनीहरूको लक्षणहरू। अहिले देख्दाखेरि यो हिँड्दाखेरि यसरी टाठो देखिन्छ, तर यिनले यति छोड्ने बित्तिकै यिनीहरू एकदमै झोक्राएर बस्ने, दाना पानीहरू नखाने त्यस्तो गर्दछ। मेन समस्या भनेको हेर्नुहोस् है, मुख्य समस्या भनेको यसरी यो कुखुराहरू यसरी आँ गरेर बस्छ। ल हेर्नु है, समस्या भनेको यस्तो छ कि यिनीहरूमा।
अनि झोक्राएर बस्ने अनि मर्ने। ल हेर्नुहोस्, यता पनि यो पनि यसरी नै झोक्राएर बसेको छ है। ल हेर्नुहोस्, यहाँ पनि यसरी झोक्राएर बसेको छ है। प्राय जसो कुखुराहरू यसरी बसेको छ। यसले सायद आँखा पनि देख्दैन होला है, यसको आँखा पनि देखेको छैन है। ल हेर्नुहोस्, यहाँ पनि यसरी नै बसेको छ झोक्राएर। कृपया हजुरहरूलाई यदि थाहा छ भने यो लक्षणहरू हेरेर भनिदिनु होला, कमेन्ट बक्समा लेख्नु होला है त, यसको समस्याहरू के हो। सम्पूर्णले यदि हजुरहरूलाई अलिअलि पनि यो ज्ञान छ भने, हजुरहरूले पालेको अनुभव छ भने, कुखुराहरू पाल्नु भएको छ होला पक्कै पनि, यो भिडियो हेर्ने जतिले अवश्य पनि पाल्नु भएको छ, समस्या भनिदिनु होला है त, यस्तो हजुरहरूकोमा भएको थियो कि थिएन। किनकि अब यिनलाई लगेर उपचार गर्दा कुनै पनि औषधिले काम गरेन, न हजुरहरूले भनेको रोग पो हुनसक्छ कि। अब हजुरहरूले भनेको अनुसार नै मैले यिनीहरूको औषधि उपचारहरू गर्नेछु र फेरि अर्को भिडियोमा सन्चो भयो कि भएन भनेर भन्नेछु। र जो जो साथीले भन्नुभएको लक्षण अनुसार दबाई खुवाउँदा ठिक हुन्छ, उहाँहरूलाई मैले विशेष हाइलाइट गरी फेरि भिडियो बनाउने छु। कृपया सम्पूर्ण किसान साथीहरूले यिनीहरूमा भएको यो देखिएको लक्षण अनुसार के रोग होला, कुन औषधि खुवाउँदा ठिक होला, कृपया भन्नु होला है त। फेरि अर्को भिडियोमा भेटौँला, अहिलेलाई धन्यवाद।